दर्शक साथीहरू, यो भिडियोमा आज हामी नारायणगढबाट मुग्लिङसम्म एकदमै कहीँ पनि नछोडिकन हामीले video खिचिएको छ र तपाईहरुलाई जिज्ञासा हुन सक्छ नारायणगढदेखि मुग्लिङसम्मको मुग्लिङ सडक खण्ड कस्तो छ भनेर तपाईहरुलाई जिज्ञासा हुन सक्छ। यो भिडियोमा तपाईहरुले सम्पूर्ण जिज्ञासा मेटाउन सक्नुहुन्छ र सम्पूर्ण बाटो हेर्न सक्नुहुन्छ। र हामीले यो 2080 साल चैत महिनामा खिचिएको video हो र प्रत्येक समयमा, प्रत्येक वर्षमा, केही वर्षमा सबै ठाउँहरू, समयहरू, बाटोहरू सबै चाहिँ परिवर्तन हुँदै जान्छ र तपाईहरुले पछि यो भविष्यमा गएर यो video तपाईहरुको चाहिँ इतिहास पनि हुनेछ, के कस्ता परिवर्तनहरू भए, के कस्ता चेन्जहरू भए भनेर। र तपाईको चाहिँ आज हामीले यसरी नारायणघाटबाट मुग्लिङतर्फ जाँदै गर्दा अगाडिको भागमा बसेर मैले सकेसम्म राम्रो video खिच्ने एउटा जमर्को प्रयास गरेको छु। तपाईहरुले हाम्रो च्यानललाई subscribe गर्नुहोला, video अन्तिमसम्म हेर्नुहोला, like पनि गर्नुहोला। र मुग्लिङ Narayangadh सडक खण्ड अहिले जम्मा 40-50 मिनटमै हामी पार गर्न सकिन्छ। बसहरूमा भने कारहरूमा, बाइकहरूमा 30-35 मिनटमै पार गरेको पाइएको छ। र यो बाटो आजभन्दा केही वर्ष अगाडि धेरै अप्ठ्यारो थियो, 3-4 घन्टा लाग्थ्यो। पहिरोको समस्याहरू, एकदमै चाहिँ जामको समस्याहरू हुने गर्दथ्यो भने अहिले धेरै विकास भएको छ। Sir कुनै पनि अप्ठ्यारो यहाँ चाहिँ छैन। र हामीले यो बाटोलाई खिचेका छौँ, तपाईँहरूले मन पराइदिनु हुनेछ। र तुहालो लागेको छ, त्यो चैत महिना भएको हुँदा धुलो तुहालोले गर्दाखेरि हामीले जुन क्षितिज पारीका जुन डाँडा काँडाहरू एकदमै clear देखाउन सकिरहेका छैनौँ, तर त्यसको लागि हामी क्षमा प्रार्थी छौँ जो हामीलाई प्रकृतिले साथ दिएको छैन। तर पनि मैले तपाईँहरूलाई 2080 साल चैतमा खिचिएको video upload गरेको छु, तपाईँहरूले हेर्नुहोला। र एकदमै रमाइलो छ Chitwan र यो साल Chitwan भ्रमण वर्ष पनि हो र तपाईँहरू Bharatpur भ्रमण वर्षमा घुम्न पनि आउनुहोला। र यसरी चाहिँ हेर्दै यहाँका डाँडा काँडा, तपाईँको Trishuli नदी, त्यहाँका भिर पाखा, एकदमै चाहिँ अद्भुत खालको बाटो छ। पहाड, ठुल्ठुलो पहाडहरूलाई काटेर बनाइएको छ, ती कुराहरू पनि हेर्नुहोला र हाम्रो channel subscribe गर्नुहोला। हस्, धन्यवाद।
र हजुरहरूले video अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र फेरि यस्तै भिडियोहरू तपाईँहरूले निरन्तर यो YouTube च्यानलमा पाउनुहुनेछ र हामीलाई subscribe, like, comment, share गर्नुहोला। र हामीले पोखराबाट कुस्मासम्मको video पनि upload गरेका छौँ, हेर्नुहोला।